नम्बर भने तँलाई के भयो हाँ?
तेरो पनिसमेन्ट मैले एक्सेप्ट गरेको छु।
के भयो?
एक व्यक्ति आइमै चुप लागेर बस।
ओइ ओइ तँलाई के भयो? मेरो फ्यामिली कुरा गर्छस्, तँ फ्यामिली कुरा गर्थेस्?
चुप। ओइ रुबिन, रुबिन त ओइ रुबिन, रुबिन तिमी बच्चाको बाउ हो कि होइन भन त।
तेरो साथी पनि तेरो साथी पनि छोराको आमा हो त।
ओइ
यार।
हो कि होइन भन न, हो कि होइन भन न। अनि मैले पनिसमेन्ट ओके गरिरहेको छु, किन मसँग मेरो टाउकोमा चढिरहेको छ त्यो भन त।
तिमी यार कस्तो।
भनेको छ फ्यामिली किन बिताउँछ? त्यो बच्चाले तेरो के गरिदिएको छ भने जाठी राडी मैले भुटान तेरो घरमा आएर हेरेँ फेरि मलाई त्यो बच्चाको मलाई फेरि फ्यामिली कुरा नभने मलाई भन, जे भन्नु मलाई भन त,
एक बेती आइमै किन बाउलाएको हो? एक बेती आइमै किन बाउलाएको हो?
जे भन्नु मलाई भन्। त्यो रानीलाई के भयो त? भुताले चाहिँ तेरो त्यही
होइन ढुकुर सुन्नु न, मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन होइन। मैले पनिसमेन्ट एक्सेप्ट गरेन, किन मसँग बाज्न आएको यार त्यो?
अनि कति बेला फ्यामिली छोएर फेरि?
सुन न, होइन मैले के भने बच्चाको आमा के अरे एक बेती आइमाई बच्चाको आमा मात्रै भनेको छु, अरू केही भनेको छैन। त्यसलाई गाली गरेको छैन नि मैले।
बत्ती गएको हो क्या मेरो बत्ती गएको हो यार, एकैछिनमा डाटामा आउँदैछ।
तिमीलाई भन्दाखेरि तिमी बच्चाको बाउ हो, सुन न ढुकुर, सुन न, तिमी पनि त बच्चाको बाउ हो नि त, तिमीलाई बच्चाको बाउ भन्दाखेरि केही प्रब्लम हुन्छ भन त?
होइन।
हो फेरि thank you so much, thank you.
बच्चा कहाँ गयो त्यो? पनिसमेन्ट त गर्न पर्ने, खै खेल्न पर्ने, खै कहाँ गयो?
छ्या हो, किन झगडा गर्छौ यार तिमीहरू जतिखेर नि के झगडा गरेर होला?
यस्तै हुन्छ क्या नेपालीसँग खेल, नेपाली नेपाली खेल्दा यस्तै हुन्छ कि यार, झगडा मात्र।
त्यहाँ भोटिनी त त्यस्तो छैन ल, जस्तो भए पनि भाइ मिसअन्डरस्ट्यान्डिङ भएको हो क्या यो। फेरि को पाकिस्तानलाई तान्दैछौ यार, भोटिनीलाई तान न चुप लाएर।
खै मैले त रुबिनको पनि बच्चाको बाउ हो, रुबिनलाई बच्चाको बाउ भन्दाखेरि रुबिन त केही भन्दैन त, किन मुख छाडेको?
हो त अनि।
हामीले त मुख छाडेको छैन त। बच्चाको आमालाई बच्चाको आमा त भन्ने हो नि, के भन्ने त?
मलाई त्यसले हेपेको होइन।
ए भगवान, ल जोड जोड, एक्लै छ त्यो, एक्लै छ।
यस्तो गर्छन् यार, झो लाग्ने यार।
पुरा दुनियाँलाई थाहा छ मैले बोल्दाखेरि त्यसलाई प्रब्लम भयो।
अब पनिसमेन्ट गर्ने कि जाने म अब?
पहन जोडौँ भनिराखेको छ।
के हुन्छ त्यो भोलिदेखि म आऊ यार।
कस्तो पनिसमेन्ट अर्काको यत्रो स्कोर आएर चाहिँ
छाडेको चाहिँ उसले हो नि, फेरि म चुप लाएर बसेको छु नि ढुकुर, तिमीले पनि राइट कुरालाई
तेरै कारणले आएको डनको कुरा याद गर। तेरो साथी हो, तेरो नाक पोले हाँ।
नरिसा।
ए यार।
ल भयो भयो, ओइ भोटिनी हाम्रो यहाँ पनिसमेन्ट आइरहेको छ, मान्छे पनि छ होइन, अहिले बिनाहरूलाई पनिसमेन्ट दिनुपर्छ, यो कुरा पछि सर्ट आउट गरौँला भोटिनी।
पहिला पनि अस्ति पनि ठोकेको हो कि खालि बच्चा ल्याउँछ अगाडि पहिला फ्यामिली किन ल्याउँछ? मलाई भन्न, जे भन्नु मलाई भन्न।
नकरा न। एक व्यक्ति आइमै पनिसमेन्ट गर्ने हो कि नगर्ने हामी?
छोड्दे छोड्दे, ओइ भोटिनी अहिले कुरा नगर, यो पछि गेसमा ल्याएर कुरा गर क्या, यो अहिले गेमको बेलामा छोड्दे, यो कुरा नगर ल।
तँलाई सुन्न, एउटा राम्रोसँग भन्छु, तैँले मलाई मुख छाडिस् होइन, ठिक गरिस्, राम्रो गरिस्, thank you so much, I really appreciated होइन। बच्चाको आमालाई बच्चाको आमालाई रुबिन भन्दाखेरि के अरे रुबिनलाई बच्चाको बाउ भन्दाखेरि रुबिन केही पनि रिसाउँदैन, तँलाई चाहिँ किन ट्रिगर भएको?
अनि डन पनि बच्चाको अनि
हँ, तँलाई चाहिँ
पागल हो यार
ए भयो
किन ट्रिगर भएको?
यार, फेरि डनतिर गयो मलाई झोला मलाई केटाहरूको के गरौँ गाइस? बसौँ कि जाम भनौँ यार?
अर्काको नाम नले फेरि अरूलाई नजोड।
कहाँ म बसौँ कि जाने यार?
भोटिनी प्लिज चुप लाएर बस न, ल ल छोडिदिउँ क्या, छोडिदिउँ, यो कुरा गरिदिउँ,
झोला मलाई यार।
मलाई नभने यहाँनिर
नगरौँ।
पनिसमेन्ट गर्ने मान्छे यस्तो गर्छ नि, तमासा गरेर बस्ने कि म के गर्ने यार?
के कुरा गर्छ डनलाई भन् त, बच्चाको के दोष?
कसलाई के भन्ने?
बस्नु न खै रुबिनजी, बस्नु न यहाँ, कस्तो म भयो क्या, छोडिदिनु, हार्ड पनिसमेन्ट गर्नुपर्ने हुन्छ यार।
अर्कोले बच्चाको आमा घरिघरि त्यही प्याचर भन्छ, अर्कोले चाहिँ राणी भन्ने शब्द युज गर्छ, कस्तो नराम्रो शब्द बोल्छ केटीहरू यार, के भन्ने म यिनीहरूलाई यार?
let's play भनिरहेको छ यहाँ मेरो सपोर्टरले, let's play भनिरहेको छ यार। जो
भयो त्यो भोटिनी यार, मलाई म पनि छोराको बाउ, मलाई त भन्दा केही पनि हुन्न है यार।
त्यही भनेको यार, thank you so much यार Rubin, thank you so much. त्यस्तो मुख पनि छाडेको छैन कि यसको जस्तै यसले मलाई मुख छाड्यो नि होइन, मैले मुख छाडेको छैन नि रुबिन, बुझ्यौ नि?
सानो सानो कुरामा झो लाग्छ यार तिमीहरू यार।
मैले पनि छाड्न सक्छु नि मुख।
पछि कुरा गर के, टक इन साइड के, यस्तो भयो भने यस्तो पर्सनल कुराहरू भनेको भित्री कुरा गर्ने हो क्या गाइस यार, मान्छेको अगाडि किन बाजाबाज गरेर आफूलाई बेइज्जत गर्छौ, भित्र कुरा गरौँ के गाइस यार, गेम लागिरहेछ, गेममा लगाउँ के।
जहिले यस्तै हुन्छ क्या यार, जहिले यस्तै हुन्छ यार।
यहाँ रुबिनजी राई रेडी भइसकेको थियो यार गेममा, पनिसमेन्ट गेम।
हामीलाई हामीलाई रोस्टिङ गेममा कस्तो कस्तो हानिरहेको हुन्छ, कति सहेर बसिरहेको, त्यति सानो कुरामा भोटिन झगडा गर्छ तिमी जहिले नि यार।
त्यही भनेको यार,
सानो कुरा तिमीलाई लागि सानो कुरा भयो रोबिन। ल एक बेटी आइमा के बोल्ने त्यसले?
म खेल्दिनँ जाऊ।
त्यो बोल्ने त्यो राम्रो कुरा सबै कुरा फर्स्ट कसले कुरा निकालेको थाहा नि।
सक्दैन।
तिमी पनि एक बेटी त हो नि।
म त हो, म त मान्छु, म त गर्वको साथमा भन्छु, म त एकदम प्राउडली फिल गरेर भन्छु म त।
हो भन्नुपर्छ होइन, यस्तो हो रुबिन, ठिक छ मैले गलत बोलेँ होला, कसैलाई नराम्रो लाग्यो होला, ओके मैले माने होइन, तर मैले त्यस्तो रङ भने जस्तो पनि लाग्दैन होइन। मैले त्यसरी त्यसलाई मुख छाडेर गाली गरेको पनि छैन। त्यति भन्दाखेरि त्यस्तो चुमुक चुमुक गर्दै झगडा गर्न आउनुपर्ने जरुरी पनि छैन। गाली गरे पनि केही हुँदैन, मलाई आशीर्वाद जस्तै हो।
गाली सुन्दा बानी परिसक्यो पागलैमा सुध्रिने नि तिमी।
त्यही भनेको के अरे बिचरा डनलाई मात्र हेर न, डनलाई कहाँबाट बिचमा ल्याएको?
फेरि भोटले फेरि डनलाई जोड्छ फेरि।
त्यही भनेको यार।
यस्ता पागल के गेम खेल्ने यार? ए त्यही भएर हो क्या हामी मलाई रोस्टिङ गेम खेल्न मन लाग्ने मलाई, हो किन भन न? रोस्टिङ गेममा कमसेकम पर्सेन्ट डिल पनि हुन्न, थर्काउने हो, कानले सुन्ने हो, कानदेखि पिपलो तर आनन्दमा सुन्ने हो।
तिमीलाई मैले अघि नै भनेको होला, मसँग ल्याङ ल्याङ नगर है अहिले, अब बुझ्यौ नि, अघि नै भनेको।
टाइम मात्र वेस्ट भयो यार, टाइम मात्र वेस्ट भयो नि यार। हाम्रो यार हेर त 9:30 बजे लाइभमा आएको, 11:30 भइसक्यो, यी जम्मा दुइटा मात्र गेम खेल्यो, अरू खेल्ने हामी।
तिमीलाई सुन, तिमीलाई मैले अघि रोस्टिङ ब्याटलमा जे भने पनि केही फरक पर्दैन होइन। अब यही कुरा रोस्टिङ ब्याटलमा भनेको भए यत्रो लफडा हुन्थ्यो त।
अब हाब्रे झुक्केर पनि त्यो उसँग त्यस्तो प्रश्न कुरा नजाऊ।
हामीलाई जे पाए त्यो भन्दाखेरि हुने, हामीले दुई चार शब्द भन्दाखेरि त्यस्तो हुने।
उसलाई मन पर्दैन भने नभन के हाब्रे यार, उसलाई मन पर्दैन नभन यार।
ल के सक्यो सक्यो त ठिक छ, तर मैले केही गलत गरेँ भने क्या, त्यस्तो पापै गरेँ? ट्रु कुरा त भने नि त। ठिक छ, उसलाई नराम्रो लाग्यो, मैले बुझेँ, ओके ठिक छ, म गलत होला, ओके मैले बुझेँ, तर मैले त्यस्तो साह्रो त केही भनेको छैन त, मुख छाडेछु त्यसरी के भयो त? बच्चाको आमालाई बच्चाको आमा भन्ने हो, सक्यो त नि। म त गर्व गर्थेँ रुबिन, सुन,
तेरिका यार, त्यो सन्दर्भ होइन नि त हाब्रे यार गेमको यार। This is none of your business यार, this is none of your business यार।
म त बच्चाको आमा भएको म त प्राउड गर्थेँ, म त प्राउड फिल गर्थेँ बच्चाको आमा भएको भए त।
ऊ लाइभमा आएको छ बिचरा, उसको नि परिवार त्यस्तै भयो होला, पहिलाको त्यस्तै भयो होला बिचरा। अनि फ्यामिलीमा नजानु तिमी यार, जहिले पनि यार आवश्यक छैन नि त्यो हाम्रो सरकारको विषयवस्तु नै होइन नि। उसको परिवारमा समस्या छ, उसको बच्चाको नामले उसलाई अप्ठ्यारो लाग्छ नभन, छोडिदेऊ।
अनि डनलाई चाहिँ किन पुल गरेको रे?
तिमीले भनेपछि बल्ल पागलैमै
त्यसलाई प्रब्लम के हो रे? अनि मलाई अस्ति पनि भनेको सुन न, त्यसलाई प्रब्लम के हो कि अस्ति पनि मैले हाम्रो अब अस्ति रोस्टिङ गेम भएको थियो नि त, अनि मैले भनेको, अनि तैँले तेरो साथीलाई किन भन्दैनस् रे, मलाई भन्दा नि टार्गेट अरूलाई राखेको छ क्या उसले, अनि त्यही भएर उसको नाम लिएको हो क्या उसले।
मेन खराबीको जड त योस् बाउलाई।
अस्ति पनि लाइभमा अलि लफडा परेकै हो क्या।
भोट्ने रोइरहेछ अरे उहाँ।
जोइन गर नि त, म के गर्नु त नि, मैले जे कुरा हो त्यो भनेको छु।
एउटा भन्न जान, एउटा पर्सन फ्यामिलीमा जान भन्न नजान्ने मान्छे, अर्को भोटिने फेरि सानो सानो कुरा मन दुखाउने मान्छे, कसलाई के भन्ने यार।
मनी रोइदिउँ, मनी रोइदिउँ।
अस्ति भर्खरमा चन्दनसँग लफडा भएर कति कति दिनसम्म हामी गेम खेल्ने गाह्रो भयो। होस् होस्टमा आफै लफडा गर्छ, अनि तिमीहरू यत्राको गेम खेल्दा बस्छ तिमीहरू।
मैले त झगडा गरेको छैन ल रुबिन, मैले त बस भनेको मात्र हो, किनकि अस्ति पनि हामी ब्याटल खेल्दाखेरि भनेको होइन,
पागलहरू त्यस्तै हुन्छ क्या यार।
उसले हामीलाई त्यत्रो मुख, सुन न एउटा कुरा ढुकुर, उसले मलाई त्यस्तो मुख छाडेको छ अनि मैले केही जवाब दिएको छैन, ठिक छ मैले उसलाई भने होला बच्चाको आमा भनेर, मेरो गल्ती होला मैले माने, तर उसले मलाई त्यसरी मुख छाडेको छ होइन, सरी त यी मेरो तलबाट पनि भन्दिनँ, बुझिस् नि।
डन भोटिनीसँग खेल्दिनँ
अनि अर्को कुरा के अरे, के भन्छ अस्ति के भन्ने थिएँ मै बिर्सेँ। उसले मलाई त्यस्तो मुख छाडेको छ रा रा के के भनेर, अनि अब त्यत्रो गाली गरेको छ होइन, ट्रु कुरा त सबैलाई थाहा छ नि त। अनि अब रुनु परिहाल्यो ब्रडमा, मुख छाडेको छ, आफू राम्रो बन्नु पर्यो नि त, कसो रोइरहेछ भने होइन त, आफू पनि त राम्रो बन्नु पर्यो नि त।
को घरि एक व्यक्ति भन्छौ, घरि के भन्छौ यार। तिमी रोस्टिङ गर्दा गर्दा घरि ओभरै हुन्छ घरिघरि हाब्रे।
तिमी पनि एक बेते त हो नि, हल्ला नगर। होइन भने होइन भन।
उल्टो मलाई ठोक्छ पागलैमै।
ओ एक बेते,
तर भूत लागेको लाइन्छु
एक बेते, ओए एक बेते लोग्ने चुलाएर बस बच्चाको बाउ। ल खै त ढुकुर त रोएन त, ढुकुरले त मुख छाडेन त गाइस।
तँलाई बाँदरलाई पिछोडा जस्तो थुत्रो भएको आइमै कहाँ के बोल्नु थाहा नि तँलाई? गाई कराउनु पऱ्यो गोरु,
छैन रे रोको, नाटक मात्रै हो रे।
तँलाई रहर लाग्यो त पनि एक त हो।
मलाई त कस्तो रहर लाग्छ कि म नि बच्चा पाउने भनेको कि, तर के रे बच्चा पायो भने 9 महिना कुर्नुपर्छ, 1-2 महिना चाँडो आउँदैन।
यसो गर, हाम्रो घर भ्याकुम क्लिनर छ हो, त्यो घुसाएर निकाल पागलैमै
सुन न, मलाई कस्तो आमा बन्न मन छ कि अब एउटा बच्चाको आमा हुनु भनेको त प्राउड फिल हो नि त होइन।
बाउलाई।
अब गेममा त भनिन्छ नै होइन, अब पर्सनलमा त अब प्राउड फिल हो नि त। म पनि एउटा बच्चाको आमा भएको भए कस्तो खुसी हुन्थेँ।
हेलो युवराज सफलजी, तपाईँ फ्री हुनुहुन्छ?
तर 9 महिना लाग्छ जन्माउन, तर 9 महिना लाग्छ जन्माउन।
छोरी मान्छे हो भने नौमन लाग्छ, छोरा मान्छे भए त के? जहाँसम्म छोरी मान्छे नि होला तिमी। त्यसै भोटिन रोह भन्छन्। ऊ सानो सानो कुरामा रुन्न केटा हो, नहुने कुरा नगर साथी तपाईँहरू यार। त्यो झट्ट रुने मान्छे होइन, ऊ भनेको स्ट्रङ मान्छे हो, कहाँ रुन्छ ऊ?
गाइस प्लिज च्यानल ओपन गर्नु है साथीहरू।
भोटिन
ल
भोट तिमी यार यस्तै हाब्रे अवधि झगडा नगर प्लिज यार।
छैन के रुबिन झगडा गरेको यार, मैले जस्ट सुन न रे, मैले के भनेको हो, जस्ट तिमीलाई बच्चाको बाउ यति भने उसलाई पनि मैले बच्चाको आमा मात्रै भनेको हो होइन, त्यतिमा झगडा तिमीले मसँग झगडा गर्यौ त, जहिले पनि मलाई रङ नबनाउ न यार रुबिन।
रङ होइन, तर अबदेखि नगर क्या हाब्रे, त्यो पर्सनल गरेर नरुस यार।
अब सक्यो त नि यो कुरा यार, एउटै कुरा हजारचोटि नरिपिट गर न मलाई, सक्यो त, मैले सुने बुझेँ मैले। हामीलाई पनि त उठेर मुत्ने प्रजाति रे त, के अरे एचआइभी लागेको रे, भिरङ्गी रे, त माल होस् रे भनेर के के भन्छ त त्यसले मलाई? मेरो बारेमा कसैले सोचेको छ? त फिलिपिन्सको माल हो भनेको छ त्यसले मलाई। अहिले भर्खरै पनि त्यसले कति मुख छाडेको छ, म चुप लाएर बसेँ कि बसेन? नहेप धेरै, बुझ्यौ नि? उसले पनि त मलाई अस्ति मलाई फिलिपिन्सको माल रे, काठमाडौँमा बसेर के केरा केरा चुस्नको लागि गएको होस् रे त काठमाडौँ रे, मलाई थाहा छ। मलाई पनि त कति कुराहरूले चित्त दुख्छ, म पनि रुनो, मलाई पनि त नराम्रो लाग्छ नि, म पनि त मान्छे हो नि। त्यत्रो मुख छाडे मैले, एक शब्द मुख छाडे, हाम्रो पनि त मन दुख्छ नि। के भनेको छु र मैले त्यसलाई? त्यसको पोइ खोसेको छु मैले। राइट कुरालाई राइट कुरा भनेको छु। तिमी पनि बच्चाको बाउ हो, तिमीलाई पनि बच्चाको बाउ भन्न पायो। यदि म बच्चाको आमा भने तिमीले पनि मलाई बच्चाको आमा भन्न पायो। के गलत गरेको छु? उसले मलाई कति धेरै कुराहरू सुनाएको छ, थाहा छ तिमीलाई?
पानी खा।
हाम्रो बारेमा नि सोच्ने गर कहिलेकाहीँ ल। म पनि मान्छे हो बुझ्यौ, म जनावर होइन ल। हाम्रो पनि मन दुख्छ, हामी यहाँ हाँसे पनि कराए पनि हामीलाई हाम्रो भित्र पनि मन दुखिरहेको हुन्छ। हामीले त्यसले त्यत्रो भन्दा अहिले पनि मैले त्यसलाई केही भनेको छैन, त्यसले त्यत्रो मुख छाडेर गयो मलाई।
पाकिस्तानले भन्दा राम्रो एक्टिङ गर्छ यार।
म मान्छे होइन, फिलिपिन्सको माल भन्दाखेरि मलाई अलिकति पनि चित्त दुखेन होला। लाइफमा हाँसे पनि भित्र मन त मेरो पनि त रोयो होला नि। अरूहरू त कोही पनि मसँग त्यसरी टाउकोमा चढ्न आउँदैन, बाज्न आउँदैन, त्यो मात्र मैले के बिगारिदिएको छु? त्यसको के खाएको छु मैले? तिमीलाई पनि मैले बच्चाको, तिमी बच्चाको बाउ हो, तिमीलाई बच्चाको बाउ भन्न पायो। Am I right or wrong? Tell me, just tell me I'm right or wrong.
भन्न पायो कि, तर एउटा सन्दर्भ हुनुपर्छ कि, एउटा कन्टेन्ट हुनुपर्छ। त्यो बेला न बेला भन्न मलाई मेरो विचार गर, तिमी नाचेर हुन्छ र? हरेक कुराको टाइमिङ हुन्छ।
कोही रोए रोस्, मरे मरोस्, I really don't care. Fuck.
गेममा छौ भने गेममा फोकस गर न यार। कसैको बिहा भएको बेला तिमी गएर त्यहाँ धुर धुर रोयो भने तिमीलाई के भन्छ मान्छेले? पागल भन्दैन?
बिहे भयो त्यही भएर रोएर जाँदैछ, माया धेरै गर्दो रहेछ, ऊ बिचरा अट्याचमेन्ट रहेछ, त्यही भएर रोयो भन्छ। रुनुको पनि एउटा रिजन हुन्छ ल। त्यो भ्यासलिन लाएर त्यो रोए जस्तो हुँदैन।
पागल होइन यार।
रियल आँसु झार न, तिमी कहिले झारेको छौ? तिम्रो त रियल आँसु मैले बोलेँ भने नराम्रो हुन्छु कि म? तिम्रो आँसु त अर्कै ठाउँबाट झर्छ, नाकको दुलोबाट। चित्त नदुखाउ ल, मन नदुखाउने फेरि नराम्रो। अहिलेसम्म मैले मुख छाडेर कसैलाई गाली गरेको छैन ल। त्यसले मलाई त्यत्रो मुख छाड्दा नि म चुप लाएर बसेको छु कि छैन? तिमी मैले ममा कति पेसेन्ट छ भन्ने कुरा तिमीले सोचेछौ? त्यत्रो मुख छाड्यो, मैले के गलत त भनेको थिएन नि त। गेमै भइरहेको थियो, गेममै भनेको, सिङ्गलमा एक्लै सोलो लाइफ बसेर त्यसलाई मैले ठोकेको छु, त्यसलाई मैले भनेको छु। त्यो पनि बुझ ल, अलिकति सोच हाम्रो बारेमा पनि। सिङ्गलमा सुन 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 सुन, गेममा भएको कुरा हो, एक्लै बसेर मैले ठोकेको भए हो म गलत हुन्थेँ।
रोस्टिङ गेम होइन।
ओके, म मेरो बच्चा भएको भए, मलाई कसैले बच्चाको आमा भनेको भए म एक्सेप्ट गर्छु त्यो कुरालाई ल।
पानी खाऊ त गएर मर।
हामीलाई म मान्छे होइन, तिमीले भर्खरै भन्यो मलाई ढुकुर नभन रे, तिमीले पनि त मलाई हाब्रे नभन नि त, मेरो पनि नाम एरिज हो।
तँलाई कसले एलियन भनेको छ र तँलाई? म त भन जिस्केर भनेको,
मैले पनि त तिमीलाई जिस्केर भनेको हो त नि, सक्यो त नि।
म त मजाकमा पचाइदिइहाल्छु नि।
अनि म पनि पचाउँछु त नि हो, सक्छ भने म हामीसँग भिड्न आउने, सक्दैन भने ऊ तल, ऊ त्यहाँ तलबाट खुट्टा फ्या गरेर रुँदै बस्ने।
फ्या गरेर। आफ्नो गल्ती स्वीकार्दैन त्यसै।
सबजना डन जोइन भन्दैछ, के हो?
नगर, नगर, कन्ट्रोभर्सी आउँछ, नगर, कन्ट्रोभर्सी आउँछ, जोइन नगर। जोइन र यहाँ भोटिनेको बारेमा कुरो चलिरहेको छ, डनलाई जोड्यो भने कन्ट्रोभर्सी आउँछ गाइस, जोड्ने होइन, त्यो जे हुन्छ साथीहरू।
तपाईँ सम्झाउनु न त झन् बिचरा, ऊ झन् मैले बाज्छ भनेको मैले नबाज भनेको हो क्या मैले।
कसलाई, कसलाई?
मलाई त होइन नि, ठिक छ, होइन, यस्तो हो कि ढुकुर होइन, उसले मलाई जेसुकै गाली गर्छ, तिमीलाई थाहा होला, म त केही भन्दिनँ अब तिमीलाई।
त्यस्तो हामी त्यतिकै त उताबाट च्यालेन्ज भनेको नि त भोलि बिहान
होइन, भन्छ हो, हामीलाई पनि चित्त दुख्छ नि अभियसली यार रुबिनो, होइन, म अनेस्टली क्या, मान्छेले होइन, अब ठिक छ, तिमीले पनि मलाई मान्छेहरूले कतिले हाब्रे हाब्रे भन्छ, मेरो पनि त नाम एरिज हो नि, मलाई पनि त मान्छेहरूले एरिज भनेर बोलाइदिएको भए स्विट पारामा हेलो स्विटी, हेलो प्यारी, लाइक हुन्छ नि, एकदम राम्रो राम्रो शब्दहरू बोलेको भए मलाई पनि त राम्रो लाग्छ नि। मलाई अहिलेसम्म एरिज भन्ने मान्छे छैन, इभन दो मेरो मोडहरूले मलाई हाब्रे भन्छ क्या। तिमीलाई यतिसम्म टर्चर भएको छ नि, तिमीलाई थाहा छ मलाई, तिमीहरूले नि मलाई त केटा होस् केटा, मलाई मान्छेहरूले फोन गरेर तिमी साँच्चीकै केटा हो भन्छ, कस्तो हुन्छ होला मलाई सोच न एकचोटि। तिमी कहिले त्यो ठाउँमा पुगेको छौ? छैनौ नि, म त एउटा केटी मान्छे हो नि त, होइन? मलाई फोन गरेर भनेको छ हो, बुझ्यौ नि? मलाई अहिलेसम्म कसैले एरिज भन्दैन। हाम्रो पनि मन दुख्छ, हामी पनि सहेर बसेको छ क्या टिकटक।
यसले हँसायो यार, यसले हँसायो।
हाम्रो त कसले बुझ्ने? म मान्छे होइन, मलाई भोक लाग्दैन, मलाई आँखाबाट आँसु आउँदैन, मलाई खान मन लाग्दैन, मलाई राम्रो कुराहरू गर्न मन लाग्दैन? मैले पनि त सबै कुराहरू सुनेको छु नि त। कसैले, सबैजनाले सुन्यो, फिलिपिन्सको माल भन्यो होइन मलाई त्यसले अस्ति, त्यही पनि मैले आफ्नो मनमा राखेर चित्त बुझाएर ठिक छ, ओके, this is game, यो पनिसमेन्ट गेम हो, सरी, रोस्ट गेम हो, आफूले आफूलाई सम्हालेँ। मलाई पनि त मन दुख्छ यार ढुकुर, लाइभ इन गरेपछि फोन गरेर मलाई हाब्रे भन्छन् आजभोलि सबजनाले, एरिज भन्दैनन्। मैले त रिसाएको छु छैन नि, उठेर मुत्ने प्रजाति रे, केही भनेको छु मैले? तर म त त्यो होइन नि त फेरि, म त्यो क्यारेक्टरको होइन नि त फेरि। होइन, मन दुख्छ रुबिन, होइन, म यस्तो कुराहरू अहिले पनि गर्दिनँ थिएँ होइन, यो अहिले यस्तो टपिक आएर मात्र भनेको, तिमीले मलाई अझ पनि राम्रोसँग चिनेको छैनौ क्या, बुझ्यौ नि? यो भनेको रिल हो, बुझ्यौ नि? कतिसम्म के हुन्छ भन्ने कुरा मलाई थाहा छ क्या। तिमीले त त्यो कुरा फिल पनि गरेको छैनौ। कसैले फोन गरेर भन्दा हो तैँले साँच्ची कि त्यो गरेर तँ त्यहाँ थाइल्यान्ड गएर तैँले चेन्ज गरेर आएको भन्दाखेरि कस्तो हुन्छ मलाई भन्नु न एकचोटि। फोन गरेर पर्सनलमा, गेममा त तिमीहरूले भन्यो भन्यो मलाई। म मान्छे होइन? हँ? त्यसले त्यत्रो मुछाडे, मैले त्यो चुप्लाएर बसेँ, ठिक छ, केही भर पर्दैन कि मलाई उसले गाली गरे नि जेसुकै गरे नि, हामी मान्छे हो यार, उल्टा झन् म केटी मान्छे हो क्या, बुझ्यौ? कति कुरा सहेको छु भन्ने कुरा तिमीले पनि बुझ्दैनौ मलाई। त्योले माल भन्दाखेरि, फिलिपिन्सको माल भन्दाखेरि भ्युवर्सहरू सब इन्जोय गर्यो होला। लाइभ इन गरेपछि यसले मलाई यस्तो भनेको छ भने मलाई कस्तो भयो होला? कसैले पनि इमेजिनेसन गर्दैन, बुझ्यौ नि? त्यो भनेको कुरा कि त तिमीलाई थाहा हुन्छ कि त मलाई थाहा हुन्छ, इभन दो भाउजूलाई पनि थाहा हुँदैन। तिमीलाई कसैले केही भनिरहेको छ, तिमीलाई केही कुराले ट्रिगर गरिरहेको छ सोसियल मिडियाबाट भनेपछि तिमी यो कुरा फ्यामिलीलाई कहिले पनि भन्दैनौ। जति सकिन्छ आफूलाई होल्ड गर्छौ तिमी, आफूले आफूलाई सम्हाल्छौ, बुझ्यौ नि? त्यस्तो हो। म यो कुरा गर्दैन थिएँ, भनिहालेछु, ठिकै भयो। आज मनको कुरा पनि सबै निस्क्यो।
टेन्सन नले यार, यस्तै हो।
यहाँ सबजनाले एकचोटि बोल्नु नि त, तपाईँ सम्झाउनु, ठिक छ, एरिजसँग झगडा परेको, तिमी नघुस भन्नु नि त्यसलाई। तिमी एउटा सिनियर मान्छे पनि हो, होइन? सबले यहाँ स्ट्रिक बनाइरहेको छ। त्यो लाइभ पनि आएको रहेछ अहिले, होइन?
कसलाई?
त्यो डिओजी।
डनलाई?
अँ, एकचोटि सम्झाउनु, मैले पनि भनेको नजा।
उसलाई चाहिँ किन जोड्ने फेरि? डनलाई किन जोड्ने फेरि?
सबजनाले जोइन जोइन भने क्या, त्यही भएर।
यस्तो के यार,
तिमीले सम्झाउ कि तिमीले भनिदियौ क्या, नगर भनेर सक्यो।
अबे यार, अघि त भोटिनले फेरि डनको नाम लिङ्क गर्यो, अब फेरि डनले उता भोटिनसँग झगडा, म लफडा हेरेर बस्ने कि जाने म?
म यो कन्ट्रोभर्सीमा फस्दिनँ यार, म थाकिसकेँ यार।
होइन, नफस्नु, म पनि फस्दिनँ कि मैले नै एकचोटि भनिदिन्छु उसलाई, तपाईँ पनि एकचोटि एउटा एज अ होस्ट भएर
अब फेरि भोट्ने रिक्वेस्ट आयो।
उठाउनु त उठाऊ, के भयो त नि?
रोबिन डनलाई जोइन गर, डनलाई जोइन गर, डनलाई जोइन गर।
अब फेरि म तमासा हेरेर बस्ने?
होइन, डनसँग म जोइन भएको थिएँ भर्खर, कट भएको जोइन गरेँ यहाँनिर।
अनि के तमासा भइरह यहाँ यार तिमीहरूको यार? म के म जज हो यहाँ?
सुन न मेरो कुरा ल, सुन रोबिन, सुन सुन रोबिन, तिमीले पनि डनलाई कहिले तिमीले छोराको आमा तिमीले कहिले भन्छौ ल भन गेम? तिमीले मलाई भन्छौ जिस्काएर होइन? तिमीले जिस्काएर कहिले डनलाई भन्छौ? तिमीले पनि मलाई हेपेको होइन त?
ए
फ्यामिली कुरा डनले किन ल्याउँदैन त? उसको पर्सनल लाइफ छ, मेरो पनि ल्याउँदैन। त्यसले त्यो हाफलाई चाहिँ के भयो त? तिमीले कहिले डनलाई भनेको छौ रोबिन? कसम खाएर भन, तिमीले अहिलेसम्म डनलाई भनेको छौ भन, कसम खाएर भन।
मैले भने
तिमीले मलाई भन्छौ, कसम खाएर भन रोबिन। तिमी सहीलाई सहीलाई गलतलाई गलत भन रोबिन। तिमी पनि मलाई धेरै नहेप के, सहीलाई सही भन, गलतलाई गलत भन।
अरे हेपिया छैन भोटि, तिमीहरू मेरो लागि सब बराबर हो यार।
सुन न रोबिन, तिमी रोस्टिङ गेम सुन, म तिमीलाई मैले धेरै विचार गरेको, तिमी रोस्टिङ गेम खेल्छ होइन डनसँग, तर तँ डनलाई तिमीले कहिले ओइ छोरा गाममा एक बेती आइमे यस्तो खला त खुरुत कहिले भनेको छ भन त? त्यस्तो राम्रो हो?
फेरि त भनेको छैन भन्दा पनि भन्दिनँ मैले त, किन भने त्यस्तो शब्दहरू?
होइन, तिमीले भनेको छ कहिले भन न, तिमीले भनेको छ
भनेको छैन मैले, तिमीलाई चाहिँ भनेको छु त फेरि।
मलाई? तिमीले म बच्चाको आमा दुध खान्छु के के तिमी भन्छौ भनेर ल भन।
अबे यार त एक बेते भनेको छु।
होइन, कुरा त एक बेती अहिले आएको, अहिले भर्खरको आएको कि त्यो राम्रो हो रोबिन ल भन त। अनि बल्ल मैले भनेको त्यसलाई।
अरे यार मैले हेर एक बेते भन्ने शब्द युज गरेको छैन कहिले, बच्चामा त भन्छु नि हाँसमा, तिमीले पनि मलाई भन्छौ।
सुन, डनलाई जोइन गर, डनलाई जोइन गर, डनलाई जोइन गर, डनलाई जोइन गर, भयो सक्यो, डनलाई जोइन गर।
अनि म चाहिँ के यहाँ यो सर्वोच्च अदालत हो टिकटक?
लाइभमा गर, लाइभमा सकिनुपर्छ।
कस्तो यार हाब्रे उता ल्याएर जोड गरेर मलाई झेउ लाग्छ नि देखेर यार।
म के गर्नु, मैले त थाहा छैन, मलाई कुरा मलाई थाहा
म के न्यायाधीश हो भनेको, म न्यायाधीश हो यार।
बुझ्यौ नि?
छैन। अनि अर्को कुरा तेरो सुन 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 यास्मिन यास्मिन,
यस्तै धनाउँछ नि तैँले किन पहिला सोध? मैले अस्ति पनि गेम खेल्दा यसलाई भनेको फ्यामिली कुरा नले, बिचमा फ्यामिली कुरा मलाई मन पर्दैन। मेरो बच्चा कसै यसलाई आउनु पर्दैन, तेरो घाँटी काटिदिन्छु मात्र तेरो काठमाडौँ आएर हेर कुरा।
ए जे जे काट्नु छ काट, मलाई मतलब भएन कि।
मलाई मन पर्दैन, मलाई कसैले हात उठायो मेरो बच्चालाई यति नाम गरेर हात उठायो त्यो हात काटिदिन्छु हातै। तेरो काठमाडौँ आएर तेरो ठोक्नु
हात
होइन भोलि
नपर्छ, तैँले के सोचेको त?
हात होइन, विष खुवाएर मार्दे, विष खुवाएर मार्दे सक्छस् भने, तेरो दम छ भने पानीमा विष हालेर मारेर खुवाइदे।
हाब्रेले
हेरौँ न, हेरौँ न,
Don't show me your fucking attitude, father fucker, daddy.
तेरो फकिङ देखाउँछु, तेरो फकिङ देखाउँछु मैले।
किन म गरेको हेर्छस् त? हेर्न मन लाग्यो हो?
जोइन गर, जोइन गर, जोइन गर, जोइन गर, डल्लाई जोइन गर। लाइभ आएको थियो अघि यहाँ मसँग जोडेको थिएँ, गएपछि
रिक्वेस्ट पठाएको कि आउने हो जहाँसम्म
जोइन गर।
मैले रिक्वेस्ट पठाएको छु 2000 मान्छेलाई बढी
मलाई भने तेरो साथी नाम निकाल, मैले तेरो साथी तेरो नाम भनिदिएको।
यार। मेन भनेको हाब्रेले अलिक त्यस्तो त्यो फ्यामिली कुरामा नजाऊ तिमी पनि। अनि
मलाई त
मलाई
डनको चाहिँ बिचमा कुरो
फिलिपिन्सको माल
पहिला भनेको
किन ल्याउनु भोटिनी?
भन्दाखेरि त मैले केही भनिनँ त।
यो कुरा पहिले भएको भए हुँदैन थियो, यस्तो झगडा हुँदैन थियो।
एउटा कुरो अनि भोटिनी डनको बिचमा कुरो कहाँ आयो यहाँ? डनको कुरो कहाँ आयो फेरि?
त्यही भनेको, उसलाई किन पुल गर्छस् भाइ?
मेरो बच्चाको कुरा चाहिँ कहाँ आयो? म त्यहाँबाट आएको साथी हो नि त, तेरो मैले भनिदिएँ।
तँलाई किन रिस उठेछ म
कस्तो अरूको चाहिँ किन उ गरेर तिमी किन
मेरो
डनसँग गएको कुरा
खेल्न उसको?
चाहिँ किन गर्नु पर्यो? मेरो चाहिँ किन गर्नु पर्यो?
कुरा भएको?
मेरो चाहिँ किन गर्नु पर्यो? मेरो बच्चाको चाहिँ किन गर्नु पर्यो?
तँसँग गेम खेलिरहेको छु, एन्टीमा बसेको छ, ठोक्छु म जाठी। आइजा आइजा, ठोक्छु। एन्टीमा बसेको छ, हामी गेम खेलिरहेको छ।
मेरो त यस्तो साथी हो भने मैले गरिदिएँ भयो।
हामी सिङ्गलमा बसेर तेरो लागि नराम्रो भनेको छैन, हामी गेम खेलेको छ। त मैले तँलाई भनेको छु, त मलाई भन्, त मेरो साथीमा नजा, मेरो साथीमा किन जान्छस्? Why you so jealous baby?
तँ नि मेरो बच्चाको किन जान्छ? किन जान्छ?
Why you so fucking jealous baby?
आइयो मे सोइमिन ल, मैले तेरो English मलाई पर्दैन ल, तैँले किन जान्छस् त?
अरे यार भोटिनी यार, हाब्रेले कुरा निकाल, हाब्रेलाई गाली गर नि डनको चाहिँ
So fucking jealous baby?
तर पनि
किन
त्यही
जेलस भयो।
ल्याउँछौ?
भनेको, म किन अरूलाई तान्छस्? मुख छाड, मलाई
हरेकको आफ्नै
तँ नि मलाई भन त मेरो बच्चा किन?
छाड,
तँ नि मलाई भन त, मलाई भन, मलाई भन त,
मुख छाड। मैले के जे कुरा हो त्यही कुरा भने त सबलाई थाहा छ त। ओइ त भिडियो बनाएर हाल्छस् केही हुँदैन।
तँ नि मलाई भन त, तँ नि मलाई भन त, तँ किन मलाई भन त ल।
मैले भन्दाखेरि तँलाई प्रब्लम भयो?
अर्को पाकिस्तानी आउनै पर्ने त्यसै रमाइलो छ।
त्यत्रो भिडियो बनाउँछस्, त्यत्रो पोस्ट गर्छस्, मैले राम्रै कुरा भनेको छु, नराम्रो कुरा केही पनि भनेको छैन। तैँले मलाई मुख छाडेको छस्, छाड मुख, छाड, अझै छाड, अझै छाड।
यस्तो के भोटनी यार,
तैँले फर्स्ट निकालेको बुझिस्?
हेर भोटिनी होइन, अब मेन भनेको चाहिँ हाबरे त नभन्नु पर्ने भनेको छ, तर जति उसले भनेको छ उसलाई त्यो अनुसार जवाब दिएन, बिचमा डनको नाम चाहिँ किन ल्याउँछौ?
मैले रोबिनलाई पनि बारम्बार, मैले पनि रोबिनलाई नभन न, मलाई मन पर्दैन, मैले बच्चा फ्यामिली कुरा नल्याऊ। मैले रोबिनलाई पनि मैले बारम्बार रोबिनलाई पनि भनिरहेको हुन्छु।
ए अँ सुन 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 भोटेनी, एउटा कुरा भन्छु भोटेनी, भोटेनी, ओए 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 भुत्नी, सुन, ओए भुत्नी, सुन त भुत्नी, मैले भन्दाखेरि तँलाई त्यस्तो ट्रिगर भयो, तँलाई ढुकुरले पनि तँलाई बच्चाको आमा भन्दो रहेछ त तँलाई केही भएन तोर पनि साला त्यो रोबीलाई
यसलाई पनि अस्ति झगडा, मैले पनि अस्ति यसलाई झगडा गर्दाखेरि मैले यसलाई पनि भनेको गाइज, हामीलाई मैले झगडा गर्दा अस्ति पनि भनेको गाइज यसलाई मैले।
होइन, उसले मलाई गाली गरेको हुन्छ भोटिनी, त्यसो नगर भनेको मैले भन्दिनँ।
पनि ठोक।
रोबिनलाई मैले बारम्बार म्यासेज गरेर मैले गाली गरेँ, रोबिनलाई गाली गरेर भन्दा मैले म्यासेज गर्छु रोबिनले आजभोलि भन्न छोडेको, पहिला भन्दा आजभोलि भन्न छोडेँ रोबिनले।
तर पनि मलाई अस्ति भनेको, अस्ति पनि झगडा भएको यही कुराले। फेरि अहिले पनि गेम हारेपछि त गेम पनिसमेन्ट गर्ने होइन, के मसँग झगडा गरेर भन्ने हो र?
अरे भोटिनी त्यति खासै नराम्रो कुरा पनि होइन यार।
नराम्रो कुरा भने डन किन रोयो त?
ओके सोल्टी,
नराम्रो डन किन रोयो त?
फेरि पागल आइमेन
त चाहिँ सुन्न, मलाई सुन्न यार, तेरो मेरो डिस्कस भइरहेछ त। म डनको साथी हो, सुन,
बिचमा अर्कोलाई किन लिन्छ तिमी?
तँ नि मलाई भन त, मेरो बच्चा, तँ नि मलाई भन त, मेरो बच्चा किन तँ नि मलाई भन, मलाई भन, मलाई भन, मलाई भन, मलाई भन, मलाई भन।
म डनसँग बोले तँलाई के प्रब्लम भयो? She is my friend, she is my fucking friend.
तेरो साथी हो, त्यही भएर भनेको, तेरो नाक खोले मलाई भन, मलाई भन, के भन्छ मलाई भन।
किन फिगर भयो तँलाई? हो मेरो साथी हो, मेरो जिग्री हो, के गर्छस्?
तेरो जिग्री हो, त्यो मैले त्यहाँ ठोकिदिएको।
जापानबाट मैले नै नेपाल हायर गरेको त्यसलाई के गर्छस्? के गर्छस्? गर्नु चाहिँ के गर्छस्? आइज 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 आइज, के गर्छस्? डनलाई जापानबाट नेपाल भित्राउने एरिस ब्याड गर्ल 69 हो। मसँग भिड, मेरो साथीमाथि नजा हो के? Don't jealous हो के baby? Don't fucking jealous हो के फकिङ बेबी? ल भन्दिन, आजदेखि भन्दिन, एकचोटि आइमा र बच्चाको आमा भन्दिन। मसँग भिड्न आइज, मसँग भिड्न आइज, मेरो साथीलाई नतान। Don't pull my friend हो के?
तँ नि मलाई मेरो फ्यामिली नजा, तँ पनि मेरो फ्यामिली नजा, बुझिस्?
ल मैले के भने सुन, मैले भने एक बेती आइमाई बच्चाको आमा अब भन्दिन। सुन मेरो म त
तेरो साथीलाई भन्, तेरो साथीलाई भन्, बुझिस् नि? तेरो डन साथीलाई भन्, तेरो डन साथीलाई भन्।
मेरो साथीमा नजा, जाठी साला पोर्पेनीमा।
मलाई पच्दैन त्यो कुरा, तेरो डन साथीलाई पच्छ, मलाई त्यस्तो कुरा पच्दैन।
Don't be jealous. जापानबाट के अरे डनलाई, जापानबाट डनलाई मैले हायर गरेको।
तेरो साथीलाई भन्, तेरो साथीलाई भन्। मेरो त्यो कुरा मलाई त्यो पच्दैन, बुझिस्?
के उखाड्छस्? उखाड।
तेरो साथीलाई भन्, तेरै कारणले तेरो साथीलाई दुःख पाइस् लुखा।
मलाई विष खुवाएर, मलाई विष खुवाएर मार्दे सक्छु भने तेरो दम छ भने।
त्यो मलाई पच्दैन, तेरो साथीलाई भन्। त्यो धेरै नउफ्री। तेरो
म डनसँग गएको तँलाई किन रिस उठ्यो? किन जेलस हुन्छस् त डनसँग? तेरो डनले के बिगारिदिएको छ भन त ओइ? के बिगारेको छ? जापानबाट डनलाई मैले ल्याएर आएको नेपाल, के उखाड्छस्? उखाड लुजा अब आइज। मसँग फाइट गरेको मलाई भन्, बुझिस् नि? तँलाई त्यस्तो प्रब्लम छ यो भन्दैन भने तैँले मलाई भन्दा पनि हुन्छ, बुझिस् नि? म्यासेज गरेर भन्दा नि हुन्छ, नर्मल गेममा यस्तो नभन है एरिस भन्दा नि हुन्छ। मलाई ठोक, मेरो साथीलाई don't pull me हो के? जापानबाट मैले हायर गरेर नेपाल ल्याएको, के गर्छस्? किन जेलस गरेको? हँ, किन जेलस गरेको तैँले? बुझिस् नि?
अरे भोटिनी किन यार उसको पछि लाग्यो यार, छोड न यार।
त्यही भन,
पनि भन त रोबिनलाई भन्, तिमी भन, तिमी सहीलाई सही गलतलाई गलत भन्, तिमी यहाँ बिचमा नपर कि रोबिन।
अरे यार डनले तिम्रो बारेमा कुरा गरेकै छैन यार।
अनि उसले मेरो बच्चा मेरोमा सुतिरहेको छ, मेरो बच्चा कोटाएको छ त्यसलाई,
त्यही भनेको उसलाई नपुल गर्न, उसलाई मलाई भन् के, मलाई भन्, मुख छाडे
कसले कोटा हो?
मेरो बच्चा त्यसलाई कोटाएको छ हाब्रेलाई।
पनि मलाई भन्,
हाफरले तिमीलाई भनेको छ, तिमीलाई जवाफ देऊ न हाफरलाई, उसको नाम किन लेख्यो
मलाई
मेरो बच्चालाई भनेको ल,
बिचरा?
भन् के?
मेरो बच्चालाई भनेको, मेरो बच्चालाई, मेरो बच्चाको के दोष? त्यसलाई मेरो बच्चाको के दोष?
होइन यार बच्चाको आमा भन्दा त्यस्तो नराम्रो के छ र भन्ने कि म पनि छोराको आमा।
अनि डनलाई पनि बच्चाको छोराको आमा डन पनि किन रोकी त?
डनमा नजानु कि
यसको साथी हो, त्यही भएर भनेको। डन चाहिँ किन
ए यो भोटनी,
तँलाई किन रिस उठ्यो?
रोकी रे? गएर दुध खा भन् छोरालाई।
म डनसँग हिँड्यो भनेर।
यो भोटिनी किन यस्तो गर्छ? अस्ति भर्खर चन्दनसँग लफडा परेर कति हेटर्स कमाइ, अब फेरि डनको पछि लाग्छ।
रुबिन, रुबिन सुन न,
ए कति हेटर्स कमाउँछ,
ढुकुर ढुकुर
कसले त नम्र बोलीले पनि हेटर्सलाई पनि आफ्नो बनाउन यार।
ढुकुर ढुकुर,
के डनको पछि किन लाग्छ यो चाक धोएर यार, हात धोएर यार?
त्यही भने यार, बिचरा उसलाई किन तानेको? ऊ सुतेको मान्छे, ऊ अघि नै लाइभ इन गरेर फेरि लाइभ आएको छ साठी तेरो कारणले, बुझिस् नि?
म बोलेको छैन केही पनि जिन्दगीमा, पागलहरू यार।
ऊ लाइभ इन गरेको मान्छे हो। सुन, उसलाई केही नभन्, बुझिस् नि? छोड्दे। तँलाई त्यस्तो
मेरो बच्चा सुन, मेरो पनि फ्यामिली नजा, केही नभन्, तँलाई पनि ठोक्छु फेरि तेरो साथीलाई पनि।
ल के सुन सुन सुन, तँलाई त्यस्तो साला जन्माउने बेला जन्माइस्, अहिले तँलाई त्यति प्रब्लम भयो साला, त्यति हेट गर्छस् त्यो बच्चालाई होइन?
तेरो साथीलाई पनि यति प्रब्लम भयो, तेरो साथीलाई पनि किन रोकी त? तेरो साथी पनि किन रोकी त भन् त?
मेरो साथीमा नजानु कि, मेरो साथीमा किन जान्छस् त?
यो भोटिन त गाई केही अनुहार परेको गोरु रहेछ, एक नम्बर गोबर स्वाट रहेछ आइमाई त यार।
तेरो साथी पनि आएर नाटकमा लाइभ देखाएर नाटक,
कति नबुझेको यार, ए बाबा यार।
तेरो साथी पनि लाइभ आउनु के कारण छ?
अनि डनले के बिगारिदिएको छ यसको यार?
तेरो साथी पनि लाइभ आउनु के लाइभमा आएर किन चर्ती गर्दाखेरि किन रोकिरह?
ऊ आफ्नो तला गेम खेलिरहेको छ यार,
त्यसलाई पनि त्यसलाई।
जति बेला पनि डनको मात्र नाम लिएर।
सुन न ढुकुर, अब हेर न, मलाई भन्दा नि हुन्छ नि, उसले मलाई मुख छाड्यो, मैले केही पनि भनेको छ, I'm talking very nicely होइन? बिचरा उसलाई किन पुल गर्नु यार? ऊ अघि नै लाइभ इन गरेर सुतेको, हामीसँग पनि गेम खेलेन आज, थाहा छ कि छैन? ठिक छ, उसलाई नराम्रो लाग्छ, मैले भन्दिनँ भने त नि, तेरो साथीलाई पनि भन्, तेरो साथीलाई पनि भन्, किन रिस मानेको कि? बिचरा ऊ एकदम राम्रो छ कि, लाइभमा मात्रै हो कि त्यसरी भएको के के गरेर बोल्ने के, पर्सनमा धेरै राम्री छी, बुझिस् नि? त जस्तो हो घरमै बस्ने, विदेश पुगेर आइसके, बुझिस् नि? विदेश गएर बाटो पो हगेर आइसके। त जस्तो हो त बच्चाको के अरे, सरी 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 सरी, त गु पुछ्दै बस, त गु पुछको जाठी। आइज रोस्ट गेम खेलौँ तर म, आइज त, आइज रोस्ट गेम खेलौँ त।